Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड तह 5 व्यवसाय सहायकको जुन परीक्षा हुन गइरहेको छ यही फागुनको 18 र 19 गते शुक्रबार। अब तपाईहरुसँग बढीमा 7 दिन बाँकी छ। राम्ररी तयारी गर्नुहोला र त्यही तयारीलाई सहयोग हुने गरी 10 दिनमा 1000 क्वेसन सामान्य ज्ञानतर्फको लिएर उपस्थित भइरहेको छु। आज दोस्रो दिन रहेको छ। पहिलो दिनको भिडियो पनि हेर्नुहोला जुन चाहिँ पहिलो टपिकबाट रहेको थियो। आजको दोस्रो दिनको भिडियो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषय तथा घटनाक्रमहरूबारे सामान्य जानकारी भनेर जुन यहाँ देखिराख्नु भएको छ, सिलेबस अनुसार दोस्रो टपिक रहेको छ। पहिलो टपिकबाट 100वटा क्वेसन हिजो अपलोड गरिसकेको छु। आजको यस भिडियोमा पहिलो प्रश्न रहेको छ, सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सुप्रिम मल्ल नगद 50,000 रुपैयाँ र सम्मान पत्र प्रदान गरिएको थियो। दोस्रो प्रश्न छ, त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2080 कसलाई प्रदान गर्यो? जयप्रकाश पाण्डेलाई। आदिकवि भानुभक्त पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रधानाध्यापक घनश्याम खडेललाई। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023बाट सम्मानित हुने नेपाली को हुनुहुन्छ? डाक्टर घनश्याम गेवाली। सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सुप्रिम मल्ल ठकुरीलाई। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गरियो? गोविन्द रेग्मी, गोर्खा पत्रकार खेल पत्रकार हुन् उनी। राष्ट्रिय कलाश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? भागीरथी श्रेष्ठलाई। ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? कवि कुसु छेत्रीलाई। थिर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कारलाई कसलाई प्रदान गरियो? कलाकार सम्झना राजभण्डारीलाई। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यिक पत्रकार अश्विनी कोइरालालाई। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई। राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान 2080 कसलाई प्रदान गरियो? सीताराम कोइरालाले। बानिरा प्रज्ञा पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ? बैरागी काइला। त्यस्तै इन्डियन फर्टिलिटी सोसाइटीले प्रदान गर्ने IFS young achievers award 2023बाट सम्मानित हुने नेपाली चिकित्साकर्मी को हुनुहुन्छ? डाक्टर अस्मिता पाण्डे। राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? बैरागी काइला। एबेल प्राइज गणित क्षेत्रको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो? लुइस ए क्याफारेली, अमेरिकाका हुन् उनी। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिइएको छ? 14%मा। संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति CDP ले नेपाललाई कति अवधिको लागि समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ? 5 वर्षमा, सन् 2026। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 देखि 2085 सम्मलाई। हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31 सम्म। मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरी घोषणा गरिएको अभियान कुन हो? स्टार्टअप नेपाल 2030। आर्थिक सर्वेक्षण 2079-80 असार अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 95%। कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरणका दशकका रूपमा घोषणा गरिएको छ? विक्रम सम्वत 2076 देखि 2085 सम्म। विक्रम सम्वत 2080 माघ 29 मा सार्वजनिक नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? 20.27%।
सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो? चौथो। 25 नम्बरको प्रश्नपछि 26 नम्बरमा जानु पहिला तपाईहरुलाई सानो इन्फर्मेसन गराउँछु। राष्ट्रिय वाणिज्य बैंकको तयारी कक्षा स्मार्ट जीकेले सुरु गरेको छ, त्यस सम्बन्धी केही जानकारी लिइराखौँ।
नमस्कार, स्मार्ट जीकेमा राष्ट्रिय वाणिज्य बैंकको तह 4 र 5 को 30 दिने क्रास कोर्स यही फागुन 1 गतेदेखि सुरु भइसकेको छ र यो कोर्समा प्रदीप सरको टपिक यही फागुन 13 गतेदेखि सुरु हुन गइरहेको छ। यसमा प्रदीप सरले ब्याङ्किङ, एक्ट र म्यानेजमेन्टको टपिकहरू पढाउनुहुनेछ र त्यसको PDF नोटहरू पनि प्रोभाइड गर्नुहुनेछ। र थप जानकारीका लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरूमा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
यो सानो इन्फर्मेसन पछि हामी अगाडि बढ्छौँ र अगाडि अर्को प्रश्न रहेको छ 25 नम्बरको। सन् 2024 जनवरी 24 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो? चौथो स्थान। विश्वव्यापी भोकमरी सूचाङ्क GHI 2023 मा नेपाल कतिौं स्थानमा रहेको छ? 69औं स्थानमा। 2022 मा 81औं स्थानमा रहेको थियो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2080 माघ 16 सन् 2024 जनवरी 30 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 108औं स्थानमा। 180 देशमा गरिएको सर्वेक्षणमा नेपाल 100 मा 35 अङ्क पाएर 108औं स्थानमा रहेको छ। यसअघि 34 अङ्क सहित 100औं स्थानमा थियो। सन् 2023 जुलाईमा प्रकाशित हेनेली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल कतिौं स्थानमा रहेको राष्ट्र छ? 98औं स्थानमा, 23मा 99औं स्थानमा रहेको थियो। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। रतपुर महानगर र माडी नगरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 माघ 25 देखि। हालै 2080 माघमा सम्पन्न गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो? धौलागिरी पानोरमा ट्रेक। गण्डकी प्रदेश नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2080 माघ 18 गते। काठमाडौँको मञ्जुश्री पार्कमा क्यानोपी जिपलाइन कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 मङ्सिर 30 देखि। विक्रम सम्वत 2080 मङ्सिर 29 मा उद्घाटन भएको नेपालकै लामो जिपलाइन कहाँ सञ्चालनमा आएको छ? नगरकोट। भरतपुर महानगरपालिका र चीनको सिगात्से सहरबीच भगनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 कार्तिक 23 मा। युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो? काठमाडौँ महानगर। विक्रम सम्वत 2080 कार्तिक। विराटनगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2080 वैशाख 3। हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरियो हो? विक्रम सम्वत 2080 वैशाख 30। ताप्लेजुङ जिल्लाको फतलाङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषणा भएको हो? विक्रम सम्वत 2080 जेठ 27। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? डोटी। विक्रम सम्वत 2080 असार। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। ISO गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। तमाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा। काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 असोज 1। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। गाईको प्रतिमा सहितको स्तम्भ कहाँ निर्माण गरिएको छ? गाईघाट त्रियोगा नगरपालिका उदयपुर। उपमेयर मेरो साथी कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो? शिखर नगरपालिका डोटी।
2080 भदौसम्ममा नेपालका कति जिल्ला साक्षर घोषित भएका छन्? 64 जिल्ला। 2080 भदौसम्म नेपालका कति जिल्लामा राष्ट्रिय प्रणालीको विद्युतको पहुँच पुगेको छ? 76 वटामा। चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो? सेल्फी कली। विक्रम सम्वत 2080 पुस 10 देखि 14 चितवन सौराहामा। त्यस्तै तपाईहरुलाई परीक्षा सम्बन्धी फेरि जानकारी गराउँछु म। फागुनको 18 र 19 गते शुक्रबार शनिबार दिनको 2 बजे तपाईहरुको पाँचौं तहको र चौथो तहको लेखापालको 2080 चैत्र 2 र 3 गते रहेका छन्। तपाईले यदि तयारी गर्दाखेरि धेरै राम्ररी तयारी गरिसक्नु भएको छ अथवा यस वर्षको लागि पढ्नुभयो अर्को वर्ष पनि तयारी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने हाल सञ्चालनमा रहेका कृषि विकास बैंकका कक्षाहरू लिँदा तपाईलाई अनिवार्य फाइदा गराउँछ। होइन भने तपाई यो राष्ट्र बैंक तयारी गर्दै हुनुहुन्छ भने राष्ट्र बैंक सम्बन्धी स्मार्ट जीकेले गराउने कक्षा सम्बन्धी सानो इन्फर्मेसन गराउँछु, हेर्नुहोला।
नमस्कार।
नमस्कार, स्मार्ट जीकेमा हजुरहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंकको सहायक द्वितीय र सहायक निर्देशकको कक्षाहरू स्मार्ट जीकेमा यही फागुनको 21 गतेबाट सुरु हुँदैछ। यो क्लासमा हजुरहरूलाई syllabus based live class, recorded video र टपिक वाइज PDF note नै पाउनुहुनेछ। हजुरहरूलाई होम असाइनमेन्ट र MCQ exam पनि प्र्याक्टिस गराइनेछ। सहायक द्वितीयको फी भनेको 4500 लाग्नेछ र सहायक निर्देशकको फी 10,000 लाग्नेछ। यदि हजुरहरूलाई क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ हाम्रो फेसबुक आइडीमा पनि म्यासेज गरेर बुझ्न सक्नुहुनेछ।
राष्ट्र बैंक सम्बन्धी यो इन्फर्मेसन पछि हामी अगाडि बढ्छौँ र अगाडि बढ्दा हाम्रो 51औं नम्बरको प्रश्न रहेको छ। 51 नम्बरमा मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिले कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20। गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2080 वैशाख 7। मिटर ब्याज अनुचित लेनदेन तथा अपराध कायम गर्ने फौजदारी कानुन कहिले कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20। नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? विक्रम सम्वत 2080 जेठ 1। सरकारले हालै जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रम सम्वत 2090 आगामी दशक सम्ममा सेवा क्षेत्रमा कति प्रतिशत जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? 84 लाख। राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030 सम्ममा। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2080 साउन 7 मा। मेरो कित्ता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2 मा। ग्रीन हाइड्रोजन नीति 2080 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2080 माघ 3 मा। संघीय संसदको महासचिवमा कसलाई नियुक्ति गरियो? पद्म प्रसाद पाण्डे। विक्रम सम्वत 2080 माघ 23 मा। राष्ट्रिय महिला उद्यमी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? फागुन 4 र 5 भैरहवा, विक्रम सम्वत 2080 मा। दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकाङ्कोगुआको सफल आरोहण गर्ने नेपालका पहिलो निजामती कर्मचारी को हुन्? बम बहादुर विक। सन् 2024 फेब्रुअरी 13 मा। हाल सन् 2024 फेब्रुअरी संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापना मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? नेपाल। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? यो लेटेस्ट हो, 22वटा। व्यापार प्रवर्धन तथा निकासी केन्द्र अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तु के के हुन्? आइरन, स्टिलका सामान, जुटका उत्पादन, जुस, अलैँची र प्लाइवुड। हाल नेपालमा बेरोजगारी दर कति रहेको छ? 11.4%। मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार नेपालका कतिजना जात जाति अल्पसंख्यक संख्यकको रूपमा सूचीमा सूचीकृत भएका छन्? 115वटा। लेटेस्ट हो यो। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 मा नेपाल आएका पर्यटकको संख्या कति रहेको छ? 10,15,876। सबैभन्दा धेरै पर्यटक भारतबाट आएका थिए। सन् 2022 मा 6,14,148 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसद समक्ष कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2080 जेठ 5। विक्रम सम्वत 2080 जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 17 खर्ब 51 अर्ब 31 करोड। विक्रम सम्वत 2080 जेठ 14 मा सार्वजनिक आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेका सार्वजनिक संस्था कतिवटा रहेका छन्? 25 वटा। भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 जेठ 18 मा। विश्व ब्याङ्कद्वारा सन् 2023 जुन 6 मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्ट्स अनुसार सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 4.1%। काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राई पोर्ट लजिस्टिक हबका रूपमा कहिले सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2079 माघ 27 मा। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यकामा। सातौं राष्ट्रिय कृषि जनगणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2080 भदौ 21 मा। मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? जेन दीपिका ग्यारेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एप शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2080 भदौ 10 मा। तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले हुने भएको छ? विक्रम सम्वत 2081 वैशाख 16 र 17 गते। संलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले युगाण्डातर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2080 माघ 4। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2024 फेब्रुअरी 9 मा। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 माघ 23 मा। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका देशको संख्या कति रहेको छ? 42 वटा रहेका छन् भने जम्मा 15 देशमा मात्र उडान भर्दै आएको छ नेपालबाट। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 देखि 2027 सम्म। विश्वकै ठुलो पानी जहाज कुन हो? Icon of the Seas. सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ? लोयाङ शेर्पा। अमेरिकाको लास भेगसमा सन् 2024 जनवरीमा सम्पन्न मिसेज वर्ल्ड 2023 मा ह्युमेनिटेरियन अवार्ड जित्ने सुन्दरी को हुन्? पृथ्वी थापा। बलिउडको प्रतिष्ठित फिल्मफेयर अवार्डमा सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? 12th fail. Mrs Nepal क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन्? Srishti Shrestha. Brand guardianship index 2024 मा पहिलो स्थानमा पर्न सफल सीईओ को हुन्? मा हुआटङ सीईओ टेसेन्ट। देशकै जेठो त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सर्वाधिक विद्यार्थी सहभागी गराएर अफिसियल वर्ल्ड रेकर्डको प्रमाणपत्र कहिले प्राप्त गर्यो? विक्रम सम्वत 2080 पुस 2 मा। सन् 2023 डिसेम्बर 18 मा। सरकारी माइनुट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2080 कार्तिक 27 मा। यसअघि विक्रम सम्वत 2065 कार्तिक 8 मा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गरिएको थियो। नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2080 मङ्सिर 17 मा। दुवै खुट्टा गुमाएका हरिबुधा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? विक्रम सम्वत 2080 जेठ 5 मा। सरकारले विक्रम सम्वत 2080 जेठमा कतिवटा हिम चुचुरालाई आरोहणका लागि खुला गरेको छ? 5वटा। आफ्नो नीति तथा कार्यक्रममा एक घर एक मादर पाल्ने कार्यक्रम ल्याउने स्थानीय तह कुन हो? कालिन्चोक गाउँपालिका दोलखा। नेपाली सेटेलाइट नेपाल स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खसेको थियो? 841 दिन। नेपाल युएई श्रम सम्झौता नवीकरण कहिले भएको हो? विक्रम सम्वत 2080 जेठ 31 सन् 2023 जुन 14 मा। काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुला भएको हो? विक्रम सम्वत 2080 असार 5 मा।
15मा, सरी 2080 असार 15मा विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनिया धनाढ्य ज्याकमा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभएको हो? विक्रम सम्वत 2080 असार 12मा। नेपालमा भूकम्प पूर्व सूचना प्रणाली कुन देशको सहयोगमा जडान गरियो? चाइनाको सहयोगमा जडान गरिएको हो। राष्ट्रिय वाणिज्य बैंक क्र्यास कोर्स सुरु हुन लागेको छ 13 गतेदेखि प्रदीप सरको कक्षाबाट।
नमस्कार, स्मार्ट जीकेमा राष्ट्रिय वाणिज्य बैंकको तह 4 र 5 को 30 दिने क्रास कोर्स यही फागुन 1 गतेदेखि सुरु भइसकेको छ र यो कोर्समा प्रदीप सरको टपिक यही फागुन 13 गतेदेखि सुरु हुन गइरहेको छ। यसमा प्रदीप सरले ब्याङ्किङ एक्ट र म्यानेजमेन्टको टपिकहरू पढाउनुहुनेछ र त्यसको PDF नोटहरू पनि प्रोभाइड गर्नुहुनेछ। र थप जानकारीका लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरूमा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। हस् त, धन्यवाद।